सुरुमा आउँदा चाहिँ अलिकति म प्रति चाहिँ रिस उठेको थियो होला सरहरूलाई, किनभने व्यवसायमा धराप गर्दै हिँडिया छ अरे यो फलानु पत्रकार भन्ने पनि आइरहेछ होइन।
होइन, रिस भन्दा पनि तपाईँले जुन कमी कमजोरीहरू औँल्याइदिनु भयो त्यसलाई आज सुधार गरेर अब नयाँ ढङ्गबाट कम्पनी चलाएर लिएर जाँदाखेरि म तपाईँलाई रिसाउने भन्दा धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त तपाईँले जुन सजेस्ट गरिदिनु भयो त्यो अनुसारले कम्पनी बनाइयो, यसलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो रिसाएको छैन।
पहिला अब कमजोरी भयो, अब यसरी भएन, अब त सबै अब सचेत होइन नि, यसरी आफूले सरसफाइ सबै अब ध्यान दिनु पर्यो, शुद्ध पानी दिनु पर्यो। अब कमजोरी भए पनि शिर निहुरिनुपर्छ, अब कमजोरी छैन भने शिर ठाडो हुन्छ।
अब व्यवसाय गर्ने नै भइसकेपछि राम्रोसँग सञ्चालन गर्नुपर्छ। यदि राम्रोसँग सञ्चालन गर्न सकिँदैन भने बरु उद्योग बन्द गर्नु नै राम्रो जस्तो लाग्छ।
दर्शकबिन, हामी रियल एन्ड प्योर कम्पनी, जुन कम्पनीको हालत हामीले देखाएका थियौँ, आज पूर्ण यो सुचारू को अवस्थामा हामीले देखिरहेका छौँ। जति कुराहरू यहाँ पुगेका थिएनन् ती सम्पूर्ण मसिनहरू चाहिँ रिपेयर गरेर नयाँ राखिसकेको अवस्थामा हामी पूर्ण आएका छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ सम्पूर्ण प्रशोधन कक्ष, अनुमति बिना प्रवेश निषेध, यी सम्पूर्ण कुराहरू हामी देखाउन चाहन्छौँ। हार्ड वाटर जुन पहिलेको अवस्था थियो यो चाहिँ अहिले सबै चेन्ज गरिसक्नु भएको छ। दर्शकबिन, हामी यहाँ भित्रका कुराहरू पनि देखाउँछौँ। दर्शकबिन, यो जुन ट्याङ्की तपाईँ हेर्न सक्नुहुन्छ, यो पहिला पुरै लेउ लागेर बिजोग अवस्थामा थियो भने अहिले टोटल्ली क्लिन भइसकेको छ, यहाँहरूलाई देखाइरहेका छौँ। र यो सम्पूर्ण यहाँको यो लिकेजहरू सम्पूर्ण यो चिजहरू नयाँ लागिसकेका छ, यहाँ सबै सुधारमा आइसकेका छन्। कम्पनीहरू यसरी सम्पूर्ण कम्पनी सुधारमा आयो भने अवश्य पनि उहाँहरूका व्यवसायहरूलाई रोक्ने हाम्रो कुनै पनि उद्देश्य होइन। हामी यो चाहन्छौँ कि सही पानी उहाँहरूले बेच्नुपर्छ र उहाँको अधिकार हो, व्यापार गर्न पाउनुपर्छ सम्पूर्णले। जहाँ जहाँ सुध्रिने क्रम छ उहाँहरूलाई अवश्य पनि सरकारले छुट दिनुपर्छ, छिटोभन्दा छिटो छोड्नुपर्छ। उहाँहरूका यी बन्द भएका कम्पनीहरूलाई छिटोभन्दा छिटो सुचारू गर्नका लागि अनुमति दिनुपर्छ। र यहाँ हामीले देखाइरहेका छौँ यी सम्पूर्ण मेसिनहरू यहाँ सबै चाहिँ अहिले चेन्ज गरिसकेको अवस्था छ। पहिला भने यी आरओहरू सम्पूर्ण एकदमै लिकेज अवस्थामा थियो भने अहिले सम्पूर्ण रिपेयरिङ गरेर नयाँ ल्याएर राखिएको अवस्थामा छ, तपाईँलाई हामी देखाइरहेका छौँ। र अहिले भने कम्पनी चालु छैन, अब कानुनी प्रोसेसिङमा थियो भने अब चाहिँ चालु गर्नुपर्छ। यसलाई चाहिँ अब यहाँ ओजनहरू तपाईँलाई देखाउँछु, पहिला थिएन, अहिले सम्पूर्ण यो रेडी भइसकेको छ। यहाँ सम्पूर्ण रिपेयरिङको क्रम थियो र सम्पूर्ण ठिक भइसकेको अवस्था छ। पूर्ण फेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा कम्पनीलाई यति सुधार्नलाई चाहिँ कति समय जति लाग्यो?
लगभग तपाईँको अब अहिले बन्द भएकोदेखि अहिले तपाईँको 25-26 दिन लाग्यो यति सुधार्नुको लागि। तपाईँको जो अब म्यानुअलदेखि लिएर सबै तपाईँले अब सामान फेर्नुदेखि लिएर अब मेकानिक पाउनले पनि गाह्रो छ। हेर्नुहोस्, हामीले बल्ल बल्ल जुराएर सबै यो सामान तपाईँको हजुरको मापदण्ड अनुसार हामीले पुरा गरेको छु। कमी कमजोरी दिएकामा हजुरले उ गर्नु, हामीले सबै गरेको छु। त्यो अनुसार अब
अब तपाईँलाई के लाग्यो कि यति सम्पूर्ण चिज अब चेन्ज गर्दाखेरि बल्ल उपभोक्ताले चाहिँ अब सही पानी पाउँछन् भन्ने तपाईँलाई पनि त लाग्यो नि त होइन?
हजुर, किन
अब तपाईँलाई लाग्छ कि तपाईँबाट गएका पानी चाहिँ एकदमै स्वच्छ हुन्छ भन्ने विश्वास त अब हुन्छ नि त होइन?
हजुर, किनभने हामीले जुन अब कमी कमजोर थियो हाम्रो, अब हजुरले भन्नुभएको सही कुरो हो। किनभने शुद्ध पानी एकदम राम्रो पानी खुवाउनुपर्छ। अब एउटा लिकेजले गर्दा किटाणु हजुरले भन्नुभएको जस्तो अब किटाणुहरू आउँछ हो, किन हामी कमजोर थियो। अब तपाईँको हजुरले भने जस्तो अनुसार मापदण्ड पुरा भएको छ अहिले, जुन हामीले शुद्ध पानी राम्रो पानी खुवाउँछौँ। किनभने हजुर अब हो यसरी नै हामीले अब सम्पूर्ण पुरा हजुरको मापदण्ड अनुसार हामीले गरेर मिसिन लिकेजदेखि लिएर सबै आरओ सम्बन्धी यो तपाईँको यो ऊ भयो, तपाईँको मेमोरी सफा गर्ने योलेदेखि लिएर तपाईँको यसले मेमोरी सफा गर्छ हेर्नुहोस् तपाईँको।
हजुर, यो अलरेडी मेमोरी यसले सफा गर्छ होइन? हजुर, अब यो हजुर
अनि क्युब्रे फाइभ गरेर यो तपाईँको यो लेउ काट्ने हेर्नुहोस्, ओचन भन्ने हुन्छ हजुर।
ओजन यहाँ माथि, हजुर
हजुर यो ओचनदेखि लिएर तपाईँको अनि ल जुन मेमोरी सफा गरेर योले पानी तपाईँको पहिला नि तपाईँको पहिला त्यहाँ उति भेसलदेखि लिएर पेल्दै पेल्दै आएर माइक्रो फिल्टरमा शुद्ध पानी बेच्छौँ।
हजुर,
किनभने 50% मिनी वाटर 50% आरओ पानी पेलेर हामीले राम्रो पानी बेच्छौँ। हजुर
जे होस् अब चाहिँ सम्पूर्ण सुधारमा ल्याउनु भएको छ। यसलाई छिटोभन्दा छिटो तपाईँको कम्पनी चाहिँ अब चालु हुन्छ होइन, अवश्य पनि।
हजुर
र सम्बन्धित निकायले अब यसलाई फेरि पूर्ण सुचारू गर्नका लागि अनुमति दिनेछ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण यो पाइपलाइनहरू सम्पूर्ण चिज नयाँ जति लिकेज थियो सम्पूर्ण चेन्ज गरिसकेको अवस्था छ।
हजुर
जुन ल्याब रुम तपाईँ पहिला थिएन, उहाँहरूले ल्याब रुम यहाँ तयार गरिसक्नु भएको छ। अब भने कम्पनी चालु हुने बित्तिकै यहाँको यो ल्याब रुम तपाईँलाई हामीले देखायौँ, यो अनिवार्य छ। अन्य कम्पनीहरूलाई पनि हामी आग्रह गर्छौँ नभेटाएको खण्डमा जस्तो यो कम्पनीको हालत भएको थियो त्यस्तै तपाईँको पनि हुन्छ।
हजुर हजुर।
त्यसैले अहिले सुध्रिन जरुरी छ। के लाग्छ जस्तो यो कानुन तोडेर अनावश्यक चिज गर्नुभन्दा आफूले नियमलाई पालना गरेर काम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अहिले के लागेर आयो भन्नुहोस्,
अहिले जब जस्तो अब कानुनले नियमलाई तोडेर काम गर्नुभन्दा तपाईँको आफै सक्षम भएर आफै सुधारेर यस्तो चलाउँदैमा धेरै राम्रो कुरो हो। किनभने हजुरले कमी कमजोरी दिनुभयो, कुनै व्यक्तिले तपाईँको कमी कमजोरीबाट यो पानीलाई अब बजारको कम्पिटिसन छ जस्तो बेच्न पायो भने त्यसरी बेच्ने, जस्तै मान्छेले अब उसलाई सबैलाई मान्छे अब गर्ने त्यसरी नहोस्। किन शुद्ध हो, किनभने शुद्ध पानी बेच्नुपर्छ। कुनै कुनै अब मानिस बजारमा खायो, अब पल्लो कम्पनीले अब कम्पिटिसन गर्यो, त्यसको मार्केट खानु त्यो कदापि होइन, त्यो कसैको नबिग्रोस्। तर किनभने शुद्ध राम्रो पानी खुवाउनुपर्छ। मान्छेले गुणस्तर हेर्नु पऱ्यो, बजारले पनि कस्तो पानी छ, होइन जारको पानी तपाईँको 20 रुपियाँमा पाउँछ, त्यो पानी कस्तो छ पहिला बुझ्नु पऱ्यो, के कारणले भयो बुझ्नु पऱ्यो।
के कारणले 20 रुपियाँ भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो भन्ने तपाईँको भनाइ।
तपाईँको जुन पानी छ तपाईँको लेभलको लो स्टिकरको तपाईँको कति पर्छ, 2 रुपियाँ 50 पैसा पर्छ। अनि तपाईँको माथिको त्यो ढकनी क्याप त्यसको तपाईँ 2 रुपियाँ 10 पैसा पर्छ। अनि प्रोटेक्सन चार्ज कति पऱ्यो, 5 रुपियाँ पऱ्यो। तपाईँको 20 रुपियाँ पानी कसरी आउँछ? धुवाने चार्ज चाहिँ 5 रुपियाँ गर्दै त्यो पानी कुन पानी हो त्यो, कसरी पेलेको छ त्यो पानीलाई? त्यो पानी मेन कुरा त्यो पानी बुझ्नु पऱ्यो, त्यो पानी स्वस्थ छ राम्रो छ कि छैन बजारले पनि बुझ्नु पऱ्यो। बजारले पायो सस्तो पायो त्यसको मार्केटिङ खायो भने पनि त्यसो हुँदैन। किनभने तपाईँको मेन कुरा कस्तो छ पानी पहिला बुझ्नु पऱ्यो। आफूले नै नबुझे खण्डमा चाहिँ आएर आफ्नो पानी कुन ठाउँमा लगेको छ त्यो पानीले बुझ्नु पऱ्यो, राम्रो छ कि छैन, ठिक छ कि छैन।
जे होस् तपाईँको कम्पनी पहिला बन्द हामीले जसरी यो गर्न लगायौँ र यो अवस्थामा यो जसरी चलाउनु भएको थियो त्यो कुरालाई अब त भुल्नु भयो नि त होइन?
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ अब चाहिँ तपाईँको कम्पनी एकदम लेभलमा गइसकेको छ होइन, अब चाहिँ चलाउनु पर्छ, यसरी चलाउनु पर्छ भन्ने चाहिँ तपाईँलाई भयो नि त।
हजुर सर हजुर।
अबको अपराह्न दिनहरूमा चाहिँ त्यस्ता गल्तीहरू तपाईँहरूबाट दोहोरिन्छन् कि दोहोरिँदैन?
अब दोहोरिँदैन सर, किनभने हो, किनभने पहिला अब कमजोरी भयो, अब यसरी भएन, अब त सबै अब सचेत होइन नि, यसरी आफूले सरसफाइ सबै अब ध्यान दिनु पऱ्यो, शुद्ध पानी दिनु पऱ्यो। कुनै हजुरले भने जस्तो लिकेज हुनु भएन, त्यो पानी अलिक राम्रो गरेर तपाईँ कसरी हुन्छ तपाईँ गुणस्तर पानी पेल्नु पऱ्यो, दिनु पऱ्यो। सरसफाइदेखि लिएर हरेकदेखि लिएर तपाईँले आफूले शुद्ध पानी बेच्यो भने भोलि तपाईँ कुनैले पनि हामीलाई ठटाउनु काम नपरोस्। सही कुरो हजुर तपाईँले भन्नुभएको छ। हामीलाई ठटाउनु परेको अब कमजोरी भए पनि शिर निहुरिनुपर्छ, अब कमजोरी छैन भने शिर ठाडो हुन्छ।
दर्शकबिन बुझिसक्नु भएको छ, यहाँ सम्पूर्ण लिकेज थियो, उहाँले टोटल चेन्ज गर्नुभएको छ। यो सम्पूर्ण हामी देखाउन चाहन्छौँ। ल्याब रुमहरू भइसकेको छ। माइक्रोन फिल्टर पहिला चाहिँ टोटली यो ड्यामेज थियो, अहिले पेन्ट सेन्ट पनि गर्नुभएको छ, पुरै पेन्टहरू गर्नुभएको छ भने माइक्रोन फिल्टर पनि टोटल रिपेयरिङ गरेर अब भने एकदमै पिउने योग्य बनाइसक्नु भएको छ। यहाँ पानी कम्पनी चाहिँ एकदमै टोटल रिपेयर गरेर सम्पूर्ण मेसिनहरू नयाँ हालिसक्नु भएको छ र सम्पूर्ण दर्शकलाई पूर्ण फेरि यो पानी जहाँ जहाँ जुन कस्टमरले पिउनु भएको थियो अब पिउने योग्य छ। अवश्य पनि यसलाई माया गरिदिनुहोस्, किनभने गल्ती सबैबाट हुन्छ र सुधार्नु नै सबैभन्दा ठुलो कुरा हो। अब उहाँहरू सुध्रिनु भएको छ, सुध्रिन पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। अवश्य पनि यो कम्पनीको यो दृश्य मैले देखाएँ र सम्पूर्ण तपाईँ जहाँ जहाँ हामी गएका छौँ, जुन जुन कम्पनीहरू त्यो हालतमा थिए अब सुध्रिसकेका छ भने हामी अवश्य पनि यसरी नै तपाईँका कम्पनीलाई पूर्ण फेरि देखाउनेछौँ, फलोअप रिपोर्टिङ गर्नेछौँ।
यसले तपाईँको यो हाम्रो यो ट्युबलाइट हो, जुन यसले चाहिँ के गर्छ भने तपाईँको जुन लामखुट्टेहरू कीटाणुहरू चाहिँ तपाईँको क्याच गरेर यसले चाहिँ तपाईँको यो चाहिँ तपाईँको बाहिर फालिदिन्छ।
हजुर।
यसले आवाज त्यो लाइटबाट चाहिँ तपाईँको आवाज गरेर बाहिर फालिदिन्छ यसले।
ए कस्तो जस्तै के अरे पङ्खाको के अरे हिसाबले तान्छ कि यो लाइटले?
यो बत्तीको लाइटले तान्छ यसलाई, हजुर यसको निलो बल्छ, त्यसको कारणले तपाईँको बाहिर फालिदिन्छ यसले।
ए लाइटले तान्छ। हजुर। ए
निलो बलले तपाईँ कीटाणु सबै गरेर उता नजाओस् भनेर त्यो गर्छ।
भनेपछि सबै के अरे पानी कम्पनीमा यो पनि राख्नु जरुरी छ।
यो पनि राख्नु जरुरी छ।
पहिले यो स्टिल थियो, अहिले यो सबै यो सामान नपाएको, यो गट्टुको पहिलाको पुरानो सेट थियो, यसको कमान नपाएको हुनाले यसले चेन्ज गरेर हामीले सबै गरेको छौँ।
हजुर।
यो पानी लिकेज एउटा पनि छैन सबै। अनि तपाईँको योदेखि यो अब भेसलदेखि लिएर तपाईँ माइक्रो फिल्टरमा जाँदै अनि तपाईँको मेन आरओमा पेल्छ। आरओ पेलेर तपाईँको 50% मिन वाटर बन्छ, 50% चाहिँ तपाईँको वासी पानी जान्छ। यो हजुर मेन योलाई चाहिँ मेन आरओ भन्छन् पानी पिउने हजुर।
ए ए आरओ। हजुर
जुन अब तपाईँको यहाँदेखि पेल्दै ल्याएर यहाँबाट पेल्दै ल्याएर तपाईँको 1, यसले भेसल भन्छ, 1 2 3, यहाँबाट अन्तिममा गएपछि यो माइक्रो फिल्टरमा जाने भयो।
हजुर हजुर बेस। ए माइक्रो।
यो माइक्रो फिल्टरमा गइसकेपछि तपाईँको यो आरओमा जाने भयो। यहाँबाट यसो आरओ गएर तपाईँको यो पेल्छ, जुन तपाईँको योलाई मेमोरी भयो, यो मेमोरी योले तपाईँको काट्दै गएर तपाईँको 50% तपाईँको उताको आउट पानी जाने भयो।
ए हजुर हजुर।
यो चाहिँ तपाईँको मिन वाटर जाने भयो यहाँबाट रिजर्भ ट्याङ्कीमा हाल्नुहुन्छ।
ए
जुन तपाईँको हो केमिकल डोजिङ भनेर चाहिँ यस्तो पम्प हुन्छ मिसिनहरू, तपाईँको 50% काट्नै पर्छ।
हजुर।
तपाईँको जुन पेल्छु भनेर त्यो कदापि हुँदैन, तपाईँको 50% जानै पर्छ। त्यो तपाईँको अब पानी बेच्नु पर्यो, तपाईँको पानी बेचेमा हुँदैन, जुन त पेल्ने तपाईँको त्यसलाई पनि भित्र हाल्नु हुँदैन।
ए
तपाईँको 50% तपाईँ मिन वाटर बन्नै पर्छ। 50% बन्यो भने तपाईँको शुद्ध पानी आउँछ। अनि यो आरओ हजुर, योले चाहिँ जुन पेलेर 50% पानी यो आउट जान्छ, यो 50% आरओ जान्छ।
हजुर।
जुन यो चाहिँ अब ऊ भयो 50 आरओ, यो 50% आउट जाने पानी, यो चाहिँ ऊ भयो जुन मिन वाटर बन्ने।
ए
तपाईँको यहाँ 30 30 छ भने तपाईँको 15 अहिले झन् तपाईँ 30 30मा राख्ने कि 40 40मा राख्ने, 50% त काट्नै पर्छ, जसो पनि शुद्ध पानी आउनै पर्छ।
ए हजुर।
अहिलेदेखि लिएर तपाईँ हेर्नु यो सबै मिलाएको छ, हेर्नुहोस् तारदेखि लिएर यो जुन अब यो ऊ भयो यहाँ तपाईँको लाइन कन्ट्रोल गर्ने सबै मिलाएर त्यसरी लिएर यहाँ हार्ड वाटरसम्म जोड्छ हामीले। यहाँ मिन वाटर यहाँ पखालिन्छ, त्यहाँबाट सप्लाई गरिन्छ अनि भरिन्छ। यहाँ
यो चाहिँ के उताबाट के अरे फिल्टर भएको पानी जम्मा हुने ट्याङ्की?
फिल्टर भएको तपाईँको जारले तपाईँको शुद्ध हुँदैन, जुन तपाईँको यहाँबाट आएपछि यहाँ पखालेपछि मात्रै उता भरिन्छ। तपाईँ किनभने त्यसले पखाल्नु हुँदैन सर, योले पखाल्नु पऱ्यो नि, योले गर्दा तपाईँको हाम्रो फिलिङ हुन्छ।
ए हो।
दर्शकबिन, म गोदावरीमा आएको छु जहाँ बडी खेल तपाईँले यसभन्दा अगाडि हेरिसक्नु भएको छ। यो नेचुरल रियल एन्ड प्योर यो कम्पनी तपाईँलाई मैले देखाएको थिएँ। यहाँका कमी कमजोरीहरू उहाँहरूले एक महिना भइसकेको छ अहिलेसम्म टोटल रिपेयरिङमा लगाउनु भयो र सुधार्नुभयो। अवश्य पनि सम्पूर्ण दर्शकहरूलाई म यो अनुरोध गर्न चाहन्छु र भित्रको दृश्य पनि के के चिज सुध्रियो भन्ने कुराहरू पनि हामीले देखायौँ र हामी यो चाहन्छौँ कि सुध्रिएको कुरालाई अवश्य पनि देखाउनुपर्छ र जति कम्पनीहरू चाहिँ बिजोग हालतमा थिए ती सम्पूर्ण कम्पनीहरूले सुध्रिने मौका अवश्य पाउनुपर्छ र यो कम्पनी पनि सुध्रिसकेको अवस्था छ। उहाँले टोटल्ली नयाँ मेसिनहरू हाल्नु भएको छ। लगभग जहाँ जहाँ लिकेज थिए ती सम्पूर्ण पाइपहरू, जहाँ ट्याङ्कीहरू फोहोर थिए ती सम्पूर्णलाई उहाँले सफा गर्नुभएको छ। जहाँ जहाँ नयाँ मेसिन लगाउनु पर्ने थियो त्यहाँ लगाउनु भएको छ भने आज उहाँका अनरसँग हामी कुराकानी गर्छौँ। सरको शुभ नाम पूर्ण फेरि भनिदिनुहोस्।
मेरो उपेन्द्र आचार्य।
उपेन्द्र आचार्य, कतिको आनन्द आइरहेछ जुन कुरा बिग्रिएको थियो त्यसलाई सुधारेर पूर्ण सम्पूर्ण उपभोक्ताका लागि आज तपाईँले एउटा राम्रो काम गर्दै हुनुहुन्छ। पूर्ण फेरि तपाईँको बिजनेसलाई सुचारू गर्दै हुनुहुन्छ, तपाईँको व्यापारलाई कतिको खुसी हुनुहुन्छ?
एकदमै एकदमै खुसी छु, पहिलाभन्दा अहिले धेरै नै खुसी छ।
पहिलाभन्दा खुसी हुनुहुन्छ। र सुरुमा आउँदा चाहिँ अलिकति म प्रति चाहिँ रिस उठेको थियो होला सरहरूलाई, किनभने व्यवसायमा धराप गर्दै हिँडेको छ अरे यो फलानु पत्रकार भन्ने पनि आइरहेछ होइन। तर आज तपाईँले सुचारू गरिसकेपछि उपभोक्ता त खुसी हुने भयो नि त। त्यतिखेर तपाईँ एकजना रिसाउनु भयो होइन?
रिसाएको पनि छैन।
होइन, हुन्छ, मान्छेलाई पीडा त हुन्छ नै, तर तपाईँले महसुस यो गर्नुहोस् कि जुन तर्पिरहेको बिरामी व्यक्तिलाई देख्दा उसलाई फिल गर्नुहोस् तपाईँले कि तपाईँको पानी पिएर ऊ बिरामी भएको कुनै घटना आएको थियो भने के हुन्थ्यो होला, र आज तपाईँ स्वच्छ पानी दिँदै हुनुहुन्छ र जुन सम्पूर्ण स्वच्छ भइरहेछन् भने त्यो चिजलाई तपाईँले अनुमान गर्नुहोस्, अनि बल्ल रिस राम्रो कि काम राम्रो गर्नु राम्रो भन्ने कुरा बुझिसक्नु भएको छ नि होइन?
होइन, रिस भन्दा पनि तपाईँले जुन कमी कमजोरीहरू औँल्याइदिनु भयो त्यसलाई आज सुधार गरेर अब नयाँ ढङ्गबाट कम्पनी चलाएर लिएर जाँदाखेरि म तपाईँलाई रिसाउने भन्दा धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त तपाईँले जुन सजेस्ट गरिदिनु भयो त्यो अनुसारले कम्पनी बनाइयो, चलाउँदाखेरि अब तपाईँले भने जस्तो उपभोक्ताकोमा जाँदाखेरि पनि एउटा आनन्द लाग्छ।
हामीले चाहिँ यसरी चाहिँ अब यस्तो फ्याक्ट्रीबाट आउनुहोस्, अब मेरो फ्याक्ट्री हेर्नुहोस् भनेर उहाँहरूलाई बोलाएर पनि देखाउँदा आज त्यो पनि आनन्द लाग्छ।
हजुर,
अब हिजोको दिनमा आउँछु भन्ने उपभोक्ताहरूलाई पनि होइन पख्नुहोस् न पख्नुहोस् न भन्नु पर्थ्यो भने अब आउनुहोस् हेर्नुहोस् भन्न पाइएको छ।
जुन
त्यो तपाईँले गर्दाखेरि भएको कुरा हो, यसलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु म, यो रिसाएको छैन।
अवश्य पनि आज तपाईँको अनुहारमा हाँसो देख्दा एकदम खुसी लागेको छ। अवश्य पनि यहाँहरूलाई यो मैले ब्रान्ड तपाईँलाई देखाइरहेको छु, यो यहाँहरूले अवश्य पनि यसलाई विज्ञापनको रूपमा नसोचिदिनु होला, किनभने right is right, wrong is wrong यहाँहरूलाई थाहा नै छ। यो कुरामा चाहिँ हामीले अवश्य बुझ्नुपर्छ, अनुमान गर्नुपर्छ। जुन कम्पनी सुध्रिसकेको छ भने त्यसलाई पूर्ण जसले उपभोग गरिरहनु भएको थियो उहाँहरूले पूर्ण फेरि उपभोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो पानी पिउनुहोस्। अब भन्ने स्वच्छ भएको छ र हामी यहाँ आएका छौँ। उहाँको बिजनेसलाई, व्यापारलाई निकै नै मार परेको थियो होला, अवश्य पनि मलाई पनि दुःख लागेको थियो, तर हामी बाध्य छौँ, किनभने सम्पूर्णको जुन शरीरसँग खेलवाड गर्नु कसैलाई पनि अधिकार छैन, किनभने स्वच्छ पानी पिएर मान्छे स्वच्छ रहन चाहन्छ, त्यसका लागि नै किनेर पानी पिउने हो। आज पूर्ण यो कम्पनी सुध्रिसकेको अवस्थाले गर्दा उहाँ पनि खुसी छु भन्नुभएको छ अवश्य पनि, तर यसलाई जहाँ जहाँ टुटेको थियो त्यसलाई जोड दिनका लागि म अनुरोध गर्छु र सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु?
अब हिजोको दिनमा हाम्रो कमी कमजोरीहरू हामीले सबै सुधार गरिसकेका छौँ। अब यसबाट यो कम्पनीबाट उत्पादन हुने पानी चाहिँ तपाईँहरू अब उपभोक्तालाई निर्धक्कले खानको लागि अनुरोध गर्न चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
अवश्य पनि दर्शक पनि हेरिसक्नु भएको छ र यसमा अब रेटहरू पनि राखिएको छ, स्पष्ट तपाईँले हेरेर रेटमै किन्न सक्नुहुन्छ। यहाँहरूले यो नसोच्नुहोला बजारमा 20-25 रुपियाँ, 40 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँमा भेटिएका पानीहरूले धेरै असर पुग्न सक्छ। सस्तो पानी किन आयो भन्ने कुरा पनि उपभोक्ताले ध्यान दिन जरुरी छ। साँच्चीकै राम्रो पानी सस्तोमा मरे पनि पाइँदैन। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, सस्तो पानी अवश्य पनि खोट भएको हुन्छ, त्यो स्वच्छ हुनै सक्दैन, किनभने ढोलानी खर्च, त्यति धेरैजना काम गर्ने स्टाफहरूको खर्च, मेसिनहरूको खर्च, मान्छेले ब्याजमा ऋण लिएर फ्याक्ट्रीहरू राखिरहेका छन्, उहाँहरूले त्यो ब्याज तिर्नुपर्ने हुन्छ, उहाँको परिवारलाई पाल्नुपर्ने हुन्छ। यी सबै खर्चहरू साँच्चीकै जुटाउँदाखेरि यो जुन सस्तोमा हामी पानी पिइरहेका हुन्छौँ त्यतिमा पानी आउला त तपाईँले पनि महसुस गर्न सक्नुहुन्छ। अवश्य पनि यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, सस्तो पानी पियो र सस्तो कुनै पनि वस्तु हामीले अनुमान गरौँ त्यो चिज कति मूल्यको हुन सक्ला र त्यसलाई उत्पादन गरेर बजारमा ल्याउँदा यतिसम्म पर्ला है भन्ने अनुमान गरेर मात्रै तपाईँहरूले खाने गर्नुहोस्, पिउने गर्नुहोस्। हरेक चिज तपाईँले यो हेर्न जरुरी छ। हामी आम नेपाली नागरिकहरू छिटो हतारमा डिसिजन लिन्छौँ, यो काम नगरौँ, किनभने सस्तो चिजले जहिले पनि बिग्रिन सक्छ। महसुस गर्नुहोस्, याद गर्नुहोस् त, सस्तो चिज खाएर हामी बिरामी भएर हस्पिटलमा लाखौँ रुपियाँ उपचारमा खर्च गर्दा राम्रो कि सुरुमै स्वच्छ रहेर हस्पिटलै नगएर सही मूल्यको चिज किनेर खानु राम्रो। यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सम्पूर्णको पनि दोष छ, गल्ती छ। सस्तो पाए भन्दैमा जस्तो चिज पनि टिपिहाल्ने यो चिज नगरौँ। तर महँगो भन्नाले एकदमै महँगो चिज पनि हामीले विचार गर्न जरुरी छ, तर कुन चिजको कति मूल्य योग्य हुन्छ हामीले अनुमान गरेर त्यो चिज किनेर खान पिउन जरुरी छ। यहाँहरूलाई यो अनुरोध गर्दै म पूर्ण फेरि जहाँ जहाँ कम्पनीहरू सुध्रिरहेका छन् र जो जो सुध्रिएका छैनन् त्यहाँ हामी पुग्यौँ भने पूर्ण फेरि अप्ठ्यारो हुन्छ, सुध्रिनु होला। अब भने हामीले मौका दिने छैनौँ, अवश्य पनि डाइरेक्ट सिल गराउनेछौँ। त्यसैले यहाँहरूलाई अनुरोध गर्दै अन्तिममा उहाँका विचार राख्छु र सम्पूर्ण नसुध्रिएका जो सुध्रिनै चाहन्नन् ती सम्पूर्ण कम्पनीका अनरहरूलाई, साउजीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब व्यवसाय गर्ने नै भइसकेपछि राम्रोसँग सञ्चालन गर्नुपर्छ। यदि राम्रोसँग सञ्चालन गर्न सकिँदैन भने बरु उद्योग बन्द गर्नु नै राम्रो जस्तो लाग्छ। त्यही भएर जति सक्या चाँडो आफ्नो कमी कमजोरीहरूलाई अर्काले औँल्याइदिनु भन्दा नि आफैले औँल्याएर चाहिँ गर्दाखेरि चाहिँ अहिले उद्योग बन्द भएर चाहिँ मैले जुन दुःख पीडा भोगेको छु उहाँहरूले भोग्नु पर्दैन। त्यो कारणले अर्काले औँल्याउनु भन्दा पहिला आफैले औँल्याएर राम्रोसँग उद्योग सञ्चालन चलाउनुहोस्। यदि होइन चलाउन सकिँदैन, कठिनाइहरू छन् भनेदेखि बरु उद्योग बन्द गर्नु नै राम्रो लाग्छ। ठिक हुन्छ।
अवश्य पनि, किनभने आम नागरिकको जीवनसँग खेलवाड गर्नुभन्दा बन्दै गरेर अन्य बिजनेस सुरु गर्नुहोस्, अन्य व्यापार सुरु गर्नुहोस्।
गर्दा हजुर हजुर मेरो
तपाईँको पनि अवश्य पनि एकदमै म सम्मान गर्छु।
हस्, thank you.
सुध्रिनु भयो, सुधार्नु भयो, तपाईँले पनि उपभोक्ताका लागि सोच्नुभयो।
हजुर।
Thank you so much, राम्रो गर्नुहोला। दर्शकबिन, हामी धनेश्वर प्योर वाटर जुन कम्पनीका साहुजी हुनुहुन्छ अनर, उहाँका पनि कमी कमजोरीहरू हामीले देखायौँ र एक महिना भइसकेको छ, हाम्रो पनि व्यापार ठप्प भएको छ, हामीले सुधारिसकेका छौँ। पूर्ण फेरि अझ ठुलो प्लान्ट लिएर हामीले काम गर्दैछौँ भन्नुभएको छ। अवश्य पनि यहाँको पूर्ण फेरि शुभ नाम भनिदिनुहोस् त।
राजेन्द्र थापा।
राजेन्द्र थापा। सुधारिसके भन्नुभयो, जति कुराहरू हामीले देखाएका थियौँ ती सबै सुध्रिसकेका छन्।
हजुर, सबै सुध्रिसकेको थियो, सबै बनाइसक्यौँ। लिकेजहरू थियो त्यो पनि बनायौँ होइन। त्यो
अब तपाईँको नयाँ कम्पनी कहिलेसम्म सुचारू हुन्छ, जहाँ तपाईँले यो जग्गा लिएर काम सुरु गर्नुभएको छ होइन, त्यो कहिलेसम्म हुन्छ?
6-7 महिना 8 महिना जस्तै लाग्छ।
8 महिना। जे होस् तबसम्म चाहिँ यताको अहिले चाहिँ तपाईँले सेल गर्न पाउनु पर्यो भन्ने तपाईँको चाहना।
हजुर हजुर
तर जुन कुराहरू ल्याब टेस्टका कुराहरू भए, सम्पूर्ण चिजलाई निरन्तर गर्नुपर्ने कुराहरू र जुन टोयलेटका कुराहरू ती सम्पूर्ण सुधार्ने तपाईँ सुधार्ने क्रममै हुनुहुन्छ नि?
हजुर सुधारी, त्यो पनि सुधारिसकेकै छ।
हजुर
ल्याब टेस्ट पनि भइराखेको छ, आज पनि आयो ल्याब टेस्ट गरिराखेको छौँ, सबै ठिकै छ।
हजुर। कति समय जति भयो तपाईँको कम्पनी बन्द भएको?
लगभग 1 महिनै भयो।
एक महिनै भयो। अवश्य पनि दर्शकबिन उहाँका विचारहरू तपाईँले बुझिसक्नु भएको छ। सम्पूर्ण हामी सुध्रिन्छौँ भन्नेलाई अवश्य पनि त्यो ठाउँ पाउनुपर्छ। र के भन्न चाहनुहुन्छ दर्शकलाई?
हामीले अब सुधारिसकेका छौँ, हाम्रो पानी राम्रो छ त्यस्तै भन्नु।
दर्शकबिन उहाँले भनिसक्नु भएको छ, अब भने जुन हाम्रो कम्पनीको पानी चाहिँ सुचारू हुनुपर्छ, सुधारिसकेका छौँ, हरेक ल्याब टेस्टहरू नियमित हुन्छ, स्वच्छ पानी हामीले बनाएर बेच्न पाउनुपर्छ र हामीले त्यो चिज जुन प्रक्रिया थियो सबै पुरा गरिसकेका छौँ भन्नुभएको छ। अवश्य पनि यो ठाउँमा हामीले आयौँ र उहाँहरूका फलोअप रिपोर्टिङ तपाईँ समक्ष पेस गरेका छौँ। अवश्य यहाँहरूले हेरेर प्रतिक्रिया दिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथसाथै पानीलाई अवश्य माया गरिदिनुहोस्, किनभने उहाँहरूले गरेको दुःखको फल पाउनुपर्छ र अब भने यस्ता खालका गतिविधि हुने छैनन् भन्नुभएको छ। अवश्य पनि यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।